को भजन हामी गाउनेछौँ। मेरो भोइस सानो भयो भने सबैजनाले ठुलो गाउनु होला। बाँसे चौरी थर्काउनुपर्छ, स्पिकर अब आफै थर्क्यो। 501, त्यसपछि 502। हुन्छ, सुन्दै हुनुहुन्छ म बोलेको? अलिक नजिक नजिक आउनु, सुन्नु भएन भने। हुन्छ, हामी सिंहासनमा भन्ने भजन हामी गाउनेछौँ।
ताली बजाउन सबैले साथ दिनु।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ,
ताली बजाउँ।
कहिले छोड्ने छैनन् हाम्रो हात। झरी घाम र छायाको सामना गरौँ न हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। झरी घाम र छायाको सामना गरौँ न हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको फुलको देशमा, बादल पारीको फुलको देशमा, आऊ उनलाई पूजौँ भक्ति हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।
यति लड चाहिँ यता बस्दा नि हुन्छ ल, त्यता घाम धेरै भयो भने यतापट्टि
हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। यो समय परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ।
जतिजना उठ्न सहज हुन्छ तपाईँहरू उठ्न सक्नुहुन्छ।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा मातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा मातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिछ मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उसको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिँदैछौँ यस घडी। साँच्ची तपाईँ जीवित अनि जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ, महिमाको परमेश्वर तपाईँ हुनुहुन्छ।
सम्पूर्ण सृष्टिकर्ता
तपाईँलाई हामी धन्यवाद चढाउँछौँ यस घडी।
उचालिनुहोस् हाम्रो बिचमा तपाईँकै महिमा भएको
राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ।
येशू,
तपाईँ हामी साँच्चै नै महिमा चढाउँदछौँ प्रभु।
साँच्चै नै तपाईँ सबै कुराको योग्यको परमेश्वर हुनुहुन्छ। हाम्रो बिचमा तपाईँ उचालिनु भएको छ। तपाईँ येशू नाम
आकाशभन्दा उच्च उच्च नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्गबाट आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा हुने येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा हुने येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ तिम्रो नाम। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउजनेछ, उनीलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा हुने येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा हुने येशूको। सारा सृष्टिको मालिक राजाहरूका राजा, प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ। अनि प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु यसो सुन्दर समय। धन्यवाद, सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष चाहन्छु ख्रीष्ट येशूको नाउँमा, आमेन।
हुन्छ, धन्यवाद हाम्रो सुमन भाइ लगायत सबैजनालाई। हुन्छ, हामी एकचोटि ताली बजाएर सुमन भाइलाई धन्यवाद दिनेछौँ। उहाँले हामीलाई स्तुति प्रशंसामा डोर्‍याउनु भएको छ। हामी यो समय हामी स्वागतको समयमा छौँ। हाम्रो बिचमा पास्टर कमल अनि पास्टर मदन अनि अगुवा झुन्ड हामी सम्पूर्ण यस ठाउँमा उपस्थित छौँ। अनि हामी एकअर्कालाई ताली बजाएर हामी स्वागत भन्न सक्छौँ यो समय। र तपाईँहरूले एकअर्कामा फर्केर तपाईँलाई आजको सङ्गतिमा स्वागत छ भन्न सक्नुहुनेछ। स्वागत छ। झुक्केर ह्याप्पी भ्यालेन्टाइन डे चाहिँ आफ्नैलाई मात्रै भनिदिनु होला कृपया गरेर। हुन्छ, हामी विशेष गरी सङ्गतिकै क्रममा छौँ अनि हामी यो समय चाहिँ हामी सूचना सुन्नेछौँ। अनि सूचना चाहिँ यस प्रकारको छ कि हाम्रो हरेक आइतबार हामीले सधैँ सुनिरहेकै यथावत नै छन्, होइन? हरेक आइतबार हामी पास्टर राजनद्वारा टिभी टुडे भन्ने च्यानलबाट हामी प्रेमको सन्देश सुनिरहेका छौँ अनि हामी सुन्नको निम्ति अरूलाई पनि उत्साह दिइरहेका छौँ। हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ अनि यो हप्ताको सोमबार चाहिँ हाम्रो घरमा हुनेछ। अनि तपाईँहरू सबैजना सही समयमा आइदिनु हुनको निम्ति अनुरोध छ। र हरेक मङ्गलबार हाम्रो बाइबल कक्षा भइरहेको छ।
हरेक बुधबार हाम्रो मिसन भेला भइरहेको छ। हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ। हरेक शुक्रबार हाम्रो सुसमाचार प्रचार भइरहेको छ। र एउटा खुसीको कुरा, हिजो सुसमाचार प्रचारमा चाहिँ उमेश ऋषिदेव भन्ने एकजना व्यक्तिले ग्रहण गर्नुभएको छ। अनि यसको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्दछौँ। अनि तपाईँले निरन्तर प्रार्थना गरिदिनु होला। र यो चाहिँ होइन हप्ताभरिको सूचनाहरू भयो। र हामी आज चाहिँ मण्डली भवनभन्दा बाहिर होइन, जसरी येशू ख्रीष्टले चाहिँ यसरी नै बाहिर गर्नुभएको थियो, त्यसरी नै हामीले पनि आज गऱ्यौँ होइन। सायद येशू ख्रीष्टले बासाचोरीमा गर्नु भएन होला होइन, इजरायलको कुनै ठाउँमा गर्नुभयो, तर हामीले चाहिँ यहाँनिर गरेका छौँ होइन। यो सबै कुराहरूको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्दछौँ। र यो समय चाहिँ हामी भेटी उठाउनेछौँ र भेटीको निम्ति म प्रार्थना गर्नेछु। अनि त्यसपछि सुमन भाइले चाहिँ यहाँनिर गीत गाउनुहुनेछ र एकजनाले भेटीको निम्ति डालो घुमाइदिनको निम्ति अनुरोध गर्छु। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई यो समयको निम्ति। र प्रभु हामी तपाईँको महिमा गर्नको निम्ति यस ठाउँमा छौँ अनि तपाईँको महिमा गर्नको निम्ति प्रभु हामी तयारी छौँ। अनि हाम्रो हृदयलाई प्रभु तपाईँले साँच्चै नै तयार गर्नुभएको छ र यो समय हामी भेटी उठाउनेछौँ। अनि तपाईँको छोराछोरी दिने हातहरूलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँले आशिष गर्नुहोस्, अनुग्रह गर्नुभएको होस् र प्रभु सम्पूर्ण कुराहरू तपाईँकै महिमाको निम्ति खर्चिन सकेको होस्। प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु, उहाँहरूको आय स्रोतहरूमा तपाईँले प्रभु साँच्चै नै आशिष दिनुभएको होस् र तपाईँले प्रशस्त गरी आशिष दिनुभएको होस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, उठेर। माथि जानेछ, आशिष
लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। हालेलुया, हालेलुया, हालेलुया। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रभु हाम्रो
कति महान, हेर न हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर न हामीलाई गर्छन् प्यार। हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि हामीले भेटीको प्रार्थना गरिसकेका छौँ। अनि हामी चाहिँ अब वचन सुन्नेछौँ यो समय, र त्यस पछाडि पनि केही कार्यक्रमहरू छन्, हामी गेमहरू खेल्न सक्छौँ होइन। अनि अरू थुप्रै कार्यक्रमहरू छ, हामीले पुलाउ खाएकै छैन होइन। अनि अरू अरू थुप्रै कार्यक्रमहरू छन्, अनि पकाउनै बाँकी छ होइन। अनि यो समय चाहिँ हामी आत्मिक भोजन लिनेछौँ र हामी हाम्रो पास्टर बाबालाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, जय मसीह सबैलाई। हाम्रो पिकनिक भइरहेछ होइन, पिकनिक हुँदैछ नि हाम्रो। ठिकै होस्। ढिलो चाँडो हामी ठाउँमै छौँ।
ढिलो चाँडो हामी घर जान्छौँ होइन। हुन्छ, विशेष गरी परमेश्वरलाई धन्यवाद होस् होइन यो समयको लागि। अनि हामीले आजको दिन चाहिँ बाहिरै सङ्गति गरौँ न, सुसमाचार गरौँ भनेर हामी भेला भएका छौँ। अनि यो समय हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण समय हो। हामी चाहिँ पिकनिक भन्ने बित्तिकै यहाँ चाहिँ हामी खान, त्यस पछाडि नाच्न, रमाइलो गर्नको लागि मात्रै हामी छैनौँ, किनकि आज हामीलाई थाहा छ शनिबार पनि हो, हाम्रो साप्ताहिक सङ्गति पनि हो, सँगै फेरि हाम्रो पिकनिकमा हाम्रो सुसमाचार पनि छ। अनि केही समयपछि अब हामी सङ्गति पछाडि तयार गर्छौँ सुसमाचारमा जानको लागि, एउटा टिम बनाउँछौँ। त्यस पछाडि खाना पकाउने एउटा टिम छ। हिजै तपाईँहरूको त्यो नाम आइसकेको छ लिस्टमा होइन। तपाईँहरू कतिले थाहा छैन भने त्यो ग्रुपमा तपाईँले त्यो लिस्टलाई पनि हेर्न सक्नुहुन्छ। अनि जे होस्, यो हाम्रो तेस्रो एउटा भनौँ न वार्षिक सुसमाचारीय सङ्गति हो, पिकनिक पनि हो। अनि प्रभुलाई महिमा भएको होस्। कतिजना सायद पहिलोचोटि दोस्रोचोटि हुनुहुन्छ होइन यो पिकनिकमा। अनि वर्षमा एकचोटि चाहिँ हामी यसरी मण्डली परिवार बाहिर आउँछौँ, सङ्गति गर्छौँ, सँगै पिकनिक पनि गर्छौँ, सुसमाचार पनि गर्छौँ। अनि यसले हामीलाई एकदमै परमेश्वरको महिमा भइरहेको महसुस हामी गरिरहेका छौँ। अनि प्रभुलाई महिमा होस्। आज धेरैजना मानिसहरू चाहिँ हेर्नुहोस् त वरिपरि उहाँहरू आफ्नो संसारमा छन् होइन, रमाइलो गरिरहेका छन्, उनीहरू खाइरहेका छन्, पिरहेका छन्, पिकनिक मनाइरहेका छन्। तर हामी चाहिँ त्यो भिडहरूबाट पनि एउटा फरक भिडहरू हौँ हामी चाहिँ यहाँ छौँ, किनकि हामीसँग चाहिँ एउटा अर्को फरक एउटा उद्देश्य पनि छ। अनि त्यो उद्देश्य भनेको चाहिँ हामी यहाँ छौँ परमेश्वरको महिमा गर्नको लागि हामी छौँ। हामी यहाँ छौँ रमाइलो गर्नको लागि मात्रै हामी छैनौँ, होइन र? हामी यहाँ छौँ रमाइलो गर्नको लागि मात्रै हामी छैनौँ, तर हामी यहाँ छेउ चाहिँ परमेश्वरसँग सङ्गति गर्नको लागि पनि हामी यस ठाउँमा छौँ। यसकारण परमेश्वरलाई महिमा भएको होस्। अनि म तपाईँलाई एउटा खण्ड पढिदिनेछु। तपाईँहरूले पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 5 पदलाई, 6 पदलाई र 7 पदलाई हामी पढ्नेछौँ ल। यसरी लेखेको छ, अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्छौँ र सत्य काम गर्दैनौँ। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ। आमेन। अनि यहाँ चाहिँ एउटा यस्तो सङ्गतिको विषयमा लेख्दछ यूहन्नाले मण्डलीलाई होइन। अनि यो सङ्गति भनेको चाहिँ हाम्रो सङ्गति चाहिँ यहाँ छेउ परमेश्वरसँग छ। अनि विशेष गरी हामी एकअर्कासँग हाम्रो सङ्गति छ। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि हामी उहाँको सन्तानहरू हामी भएका छौँ। अनि अब चाहिँ हामी एकअर्कासँग सङ्गति गर्छौँ, सँगै परमेश्वरसँग पनि हाम्रो सङ्गति छ। अनि सङ्गति भनेको चाहिँ के हो त भन्ने विषयमा हामीले थाहा गर्न अत्यन्तै आवश्यकता छ होइन। सङ्गति भनेको के हो त? हेर्नुहोस् त, हामी जब एकजना व्यक्ति दुईजनामा यदि भनौँ न त्यो एकबाट दुईजना व्यक्ति हुन्छन् भने चाहिँ त्यहाँ चाहिँ एउटा सङ्गति सुरु हुन्छ होइन। चाहे त्यो असल सङ्गति होस्, चाहे त्यो असल खराब सङ्गति होस्। यदि दुईजना चोर भयो भने चाहिँ दुईजना चोरको चाहिँ त्यहाँ छेउ सङ्गति हुन्छ होइन। दुईजना डाकु भयो भने चाहिँ दुईजना डाकुको सङ्गति हुन्छ। दुईजना चाहिँ प्रहरी भयो भने दुईजना प्रहरीको चाहिँ सङ्गति हुन्छ होइन। अनि दुईजना चाहिँ बिजनेसम्यान भयो भने दुईजना बिजनेसम्यानको चाहिँ सङ्गति हुन्छ। अनि यहाँ छेउ चाहिँ दुईजना येशू ख्रीष्टको रगतले धोएका मानिसहरू छन् भने चाहिँ त्यहाँ छेउ चाहिँ परमेश्वरसँगको सङ्गति हुन्छ होइन। अनि विशेष गरी यो सङ्गति भन्ने शब्दलाई चाहिँ हामी ग्रिकमा हेर्छौँ भने चाहिँ कोइनानियो भन्ने शब्द प्रयोग गरिएको छ होइन। कोइनानियो भन्ने शब्द प्रयोग गरिएको छ, जसको अर्थलाई हामी हेर्छौँ भने चाहिँ बाँडचुँड गर्नु भन्ने हुन्छ होइन। सङ्गति भनेको चाहिँ बाँडचुँड गर्नु हो। जसरी यहाँ छेउ परमेश्वर हुनुहुन्छ अनि हामी परमेश्वरबाट सुन्छौँ, अनि त्यो जुन जुन कुराहरू हामी परमेश्वरबाट हामी प्राप्त गर्दछौँ त्यो कुरा चाहिँ हामी एकअर्कामा हामी बाँडचुँड गर्छौँ होइन। अनि यसलाई चाहिँ हामी सङ्गति भन्दछौँ। अनि आजभन्दा 2000 वर्ष अगाडि चाहिँ येशू ख्रीष्ट तपाईँ र मेरो पापको लागि क्रुसमा उहाँ बलिदान हुनुभयो, उहाँ मारिनुभयो तपाईँ र मेरो निम्ति, अनि उहाँ गाडिनुभयो चिहानमा हाम्रो लागि। अनि तेस्रो दिनमा चाहिँ उहाँ हाम्रो निम्ति चाहिँ जीवित हुनुभयो होइन, उहाँ बौरी उठ्नुभयो अनि उहाँले मृत्युलाई जित्नुभयो। हेर्नुहोस् त, उहाँलाई चाहिँ चिहानले पनि रोक्न सकेन। त्यस समय संसारको शासकहरू, त्यस समयको शक्तिशाली मानिसहरू चाहिँ येशू ख्रीष्टलाई सिद्धाउनको लागि चाहिँ लागि परेका थिए।
अनि जब चाहिँ येशू ख्रीष्ट क्रुसमा मारिनुभयो, त्यो समय चाहिँ सबै येशू ख्रीष्टलाई सिद्धाउने मानिसहरू चाहिँ एक हिसाबले एकदमै उनीहरूले चाहिँ खुसी मनाइरहेका थिए कि अब हाम्रो मिसन चाहिँ सक्सेस भयो, हामीले सिद्धाउन लागेको मानिसलाई चाहिँ हामीले त्यो क्रुसमा हामीले सिद्धाइदियौँ, हामीले मारिदियौँ, उसको अस्तित्व नै अब मेटियो, हामीले चिहानमा गाडिदियौँ। तर होइन, तेस्रो दिनमा चाहिँ येशू ख्रीष्ट परमेश्वरको पुत्र उहाँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुनेछ सदाको लागि, अनन्तकालसम्मको लागि। अनि उहाँ चाहिँ तेस्रो दिनमा मृत्युलाई जितेर उहाँ बौरी उठ्नुभयो। थाहा छ, जुन दिन येशू ख्रीष्ट क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो हाम्रो सम्पूर्ण पाप, अधर्म र अपराधको लागि, त्यो दिन चाहिँ उहाँले तपाईँ र मेरो निम्ति परमेश्वरसँगको सङ्गतिलाई स्थापना गर्दै हुनुहुन्थ्यो। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि त्यो क्रुसमा बलिदान नहुनु भइदिएको भए तपाईँ र मेरो पापको लागि तपाईँ र मेरो सङ्गति चाहिँ स्थापना हुने थिएन परमेश्वरसँग, किनकि तपाईँ र मेरो र परमेश्वरसँगको सङ्गति चाहिँ पापको कारणले गर्दाखेरि टुटेको थियो, होइन? हामी अदनको बगैँचामा जब हेर्छौँ आदम र हव्वालाई, पहिलो मानिसलाई परमेश्वरले बनाउनु भयो, अदनको बगैँचामा राख्नुभयो। प्रत्येक बिहानी चाहिँ परमेश्वर मानिससँग सङ्गति गर्नको लागि आउनुहुन्थ्यो। अनि परमेश्वरले सिकाउनुहुन्थ्यो मानिसलाई, वचनबाट सिकाउनुहुन्थ्यो, वचनबाट खुवाउनुहुन्थ्यो। अनि हरेक दिन हेर्नुहोस् त, परमेश्वर मानिससँग सङ्गति गर्नको लागि आउनुहुन्थ्यो। अनि उहाँले तपाईँ र मलाई उहाँको स्वरूपमा बनाउनु भयो अनि उहाँसँग सङ्गति गर्नको लागि हो। तपाईँ र मलाई परमेश्वरले चाहिँ क्षणिक समयको लागि बनाउनु भएको थिएन, तपाईँ र मलाई परमेश्वरले चाहिँ अनन्तको लागि बनाउनु भएको थियो, अनन्त अनन्तसम्म सङ्गति गर्नको लागि। तर उत्पत्ति 3 अध्यायमा हेर्छौँ भने चाहिँ पहिलो मानिस आदमले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, होइन? अनि त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ पाप आएको हामी देख्न सक्छौँ। अनि जब पाप आयो अनि मानिसभित्र चाहिँ मृत्यु प्रवेश गर्यो, होइन? अनि जुन परमेश्वरसँगको जुन सङ्गति थियो त्यो सङ्गति चाहिँ टुटेको हामी देख्छौँ। अनि परमेश्वरले भन्नुभयो, अब आदम र हव्वा तिमी चाहिँ अब अदनको बगैँचामा रहनको लागि चाहिँ ठिक छैन। अनि परमेश्वरले उहाँहरूलाई चाहिँ अदनको बगैँचाबाट बाहिर निकालिदिनु भयो। अनि त्यहाँ चाहिँ पूर्ण एउटा अनुग्रहलाई, होइन, हामी त्यहाँ देख्न सक्छौँ। पाप गर्नुभयो, पाप गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले उनीहरूलाई अदनको बगैँचाबाट निकाल्नु भएको होइन प्रियहरू, तर उनीहरूलाई चाहिँ एउटा अनुग्रह परमेश्वरले त्यहाँ चाहिँ दिँदै हुनुहुन्थ्यो, होइन? जसको कारणले गर्दाखेरि परमेश्वरले ताकि अर्कोचोटि फेरि पनि आदम र हव्वाले, होइन, अर्को त्यो रुखको फल चाहिँ नखाओस्। अनि अर्को रुखको फल खाइदिएको भए त हेर्नुहोस् त, झन् त्यहाँ त्यो भिडन्त हुने थियो, होइन, विद्रोह हुने थियो, त्यहाँ त्यो खराब कुराहरू हामी देख्ने थियौँ। यसकारण अब परमेश्वरले त्यो सङ्गतिलाई चाहिँ स्थापना हामी गरेको हामी देख्न सक्छौँ। अनि जुन अदनको बगैँचामा पापको कारणले गर्दाखेरि तपाईँ र मेरो परमेश्वरसँग जुन सङ्गति बिग्रेको थियो, टुटेको थियो, अब त्यो सङ्गतिलाई फेरि पुनर्स्थापना गर्नको लागि चाहिँ परमेश्वरको पुत्र आजभन्दा 2000 वर्ष अगाडि त्यो कलवरीको क्रुसमा उहाँ आउनुभयो। उहाँ तपाईँ र मेरो सम्पूर्ण अदनको बगैँचामा भएको पाप, अधर्म र अपराधलाई लिएर त्यो क्रुसमा मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, होइन? त्यो मृत्युलाई पनि उहाँले जित्नुभयो। यसकारण आज चाहिँ येशू ख्रीष्टलाई हामीले विश्वास गरेको कारणले गर्दाखेरि फेरि पनि आज तपाईँ र मेरो सङ्गति चाहिँ परमेश्वरसँग चाहिँ एक भएको छ, पुनर्स्थापना भएको छ। अनि आज हामी चाहिँ परमेश्वरसँग सोझै हामी सङ्गति गर्दछौँ, होइन? अनि यो चाहिँ कति सुन्दर कुरो छ हेर्नुहोस् त। अनि सङ्गति भनेको चाहिँ बाँडचुँड गर्नु हो। यदि हामी एक ठाउँमा भेला हुन्छौँ, पार्टी गर्छौँ, रमाइलो गर्छौँ, एक हिसाबले बर्थडे गर्छौँ, पिकनिक गर्छौँ, जे गरे तापनि त्यहाँ छेउ चाहिँ परमेश्वरको कुराहरू भएन भने, त्यहाँ चाहिँ परमेश्वरको वचन चाहिँ भएन भने त्यो चाहिँ सङ्गति होइन। अनि जहाँ छेउ हामी भेला हुन्छौँ त्यहाँ छेउ चाहिँ परमेश्वरको कुराहरू हुन आवश्यकता छ। यदि यो पिकनिक मात्रै भइदियो भने यो चाहिँ एउटा रमाइलो गर्ने एउटा स्थल मात्रै हुनेछ, मनोरञ्जन गर्नको निम्ति एउटा यो समयहरू मात्र हुनेछ। तर यहाँ चाहिँ सङ्गति छ, यहाँ चाहिँ परमेश्वरको वचन छ, यहाँ चाहिँ परमेश्वरको कुराकानी हामी गर्दैछौँ भने यो चाहिँ सङ्गति सँगै पिकनिक पनि हो। अनि हामी विश्वासी भएको कारणले गर्दाखेरि हामी यो कुरा कहिले पनि नबिर्सौँ। हामी जे गर्छौँ त्यहाँ चाहिँ परमेश्वरको कुरा हुन आवश्यकता छ। चाहे हामी कफी खान्छौँ भने त्यहाँ चाहिँ परमेश्वरको कुरा हुन आवश्यकता छ, होइन? हामी मोमो खान्छौँ, चाउमिन खान्छौँ, खाना खान्छौँ, जे गर्छौँ त्यहाँ चाहिँ परमेश्वरको कुरा हुन आवश्यकता छ। हामी घरमा बोलाएर चिया पिउँछौँ भने पनि चिया पिउँदै गर्दाखेरि परमेश्वरको कुरा हुन आवश्यकता छ। त्यहाँ चाहिँ परमेश्वरको कुरा भएन भने, परमेश्वरको वचनको कुरा भएन भने त्यो चाहिँ सङ्गति होइन। त्यो चाहिँ एउटा भेटघाट भयो, त्यो चाहिँ एउटा कफी पार्टी भयो, एउटा चिया पार्टी भयो, एउटा भोज भयो, जेसुकै होस् भयो, तर त्यो सङ्गति चाहिँ भएन, होइन? तर सङ्गति भनेको चाहिँ त्यहाँ चाहिँ परमेश्वरको कुरा, त्यहाँ चाहिँ परमेश्वरको वचन हुन अति आवश्यकता छ। तर हेर्नुहोस् त, हामी विश्वास गऱ्यौँ, विश्वास गरेको दिन चाहिँ यहाँ चाहिँ हामी एउटै परमेश्वरको सन्तान हामी भएका छौँ, हामी एउटै रगतले किनिएका छौँ, हाम्रो एउटै बप्तिस्मा भएको छ, अनि हाम्रो गन्तव्य एउटै छ स्वर्ग। अनि एउटै यो संसारमा भएको हाम्रो उद्देश्य भनेको चाहिँ बाँचुन्जेल हामी परमेश्वरको महिमा गर्नु हो। अनि यहाँ चाहिँ हामी भेला चाहिँ भयौँ, एक हिसाबले होइन भेला चाहिँ भयौँ, तर हामी आफ्नो आफ्नो मनपर्ने मान्छेहरू एकातिर भयौँ, मन नपर्ने मान्छेहरू एकातिर भयो, आफ्नो गाउँको मान्छे एकातिर भयो, अनि पराई गाउँको मान्छे चाहिँ पराईतिर भयो। अनि हामी चाहिँ एउटा गठबन्दी तरिकाले फरक फरक भागमा विभाजन भएर चाहिँ सङ्गति गर्छौँ भने त्यो पनि सङ्गति होइन। हामी एउटै वर्गका मानिसहरू, हामी एउटै सन्तान परमेश्वरको, अनि एउटै रगतले हामी धोएका मानिसहरू, चाहे हामी झापाको हौँ, चाहे हामी मोरङको हौँ, होइन, चाहे हामी उदयपुरको हौँ, चाहे हामी जुम्लाको हौँ, चाहे हामी पश्चिमको हौँ, चाहे हामी पूर्वको हौँ, तर यदि हामी सङ्गति हुन्छ भने त्यहाँ चाहिँ हामी सँगै परमेश्वरको प्रेममा रहेर त्यहाँ चाहिँ परमेश्वरको कुराहरू त्यहाँ चाहिँ हुन आवश्यकता छ। हेर्नुहोस् त, मनपर्ने मान्छे चाहिँ एकातिर अनि मन नपर्ने मान्छे चाहिँ अर्कोतिर हुन्छ भने त्यो चाहिँ सङ्गति हुँदैन, होइन। अनि यसकारण कतिपय मण्डलीहरूमा अझै पनि त्यो खालको अनि प्रवृत्तिहरू हामी देख्छौँ, होइन। मनपर्ने मान्छेहरूलाई उनीहरूले आफ्नो ठाउँमा राख्दछ, मन नपर्ने मान्छेलाई उनीहरूले एकातिर फ्याँकिदिन्छ, होइन। व्यवस्था गरेको नि हामी देख्न सक्छौँ, तर त्यो सङ्गति होइन। यदि उसले येशू ख्रीष्टलाई विश्वास गर्छ भने ऊ चाहिँ एउटै परमेश्वरको सन्तान हो, अनि उसको पनि सङ्गति येशू ख्रीष्टसँग हुँदछ, उसको पनि सङ्गति पितासँग हुँदछ। यसकारण यो कुरा आज हामीलाई थाहा छ। अनि यस ठाउँमा आउनुको हाम्रो एउटा उद्देश्य के छ भन्दाखेरि हामी कुनै न कुनै व्यक्तिलाई हामी भेट्छौँ, अनि हाम्रो हातमा ट्र्याक्सहरू हुनेछ, अनि हामी जानेछौँ, अनि ती मानिसहरूलाई हामी भनिदिनेछौँ कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, अनि तपाईँले विश्वास गर्नुभयो भने तपाईँको पाप क्षमा हुन्छ, अनि तपाईँ पनि एक दिन स्वर्गमा हुनुहुनेछ। अनि यदि संसारमा हुँदाखेरि त्यो व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्यो भने उसको पनि सङ्गति परमेश्वरसँग हुँदछ, होइन। विश्वास गरेन भने उसको त्यो स्वतन्त्र इच्छा हो, अनि उसको निर्णय उसको हातमा छ, होइन। तर हामी बताउनको निम्ति, प्रचार गर्नको निम्ति चाहिँ हामी छाड्दैनौँ। अनि मण्डलीले यो कुरा गर्न अत्यन्तै आवश्यकता छ। धेरै धेरै कतिपय मानिसहरूले सोच्दछ कि अनि सङ्गति भनेको चाहिँ हामीले चर्चभित्रै गर्नुपर्छ, भवनभित्रै गर्नुपर्छ, तर होइन, होइन। बाइबलमा हामी मण्डली भनेको चाहिँ भवन होइन प्रियहरू, हामीलाई थाहा छ यो कुराहरू, होइन। मण्डली भनेको चाहिँ भवन होइन, इँटाले बनाएको, बाँसले बनाएको, जस्ताले बारेको चाहिँ त्यो मण्डली होइन, त्यो चाहिँ भवन हो। त्यो चाहिँ भोलिको दिनमा चाहिँ हावाले उडाएर लान्छ, भुइँचालो आयो भने भत्काइदिन्छ, अर्थात् त्यो पुरानो हुँदै गएपछि आफै बिग्रेर जान्छ। तर मण्डली भनेको चाहिँ तपाईँ र हामी हौँ, जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ तिनीहरू चाहिँ मण्डलीहरू हुन्। येशू ख्रीष्टले उहाँको रगतले धोएका मानिसहरू चाहिँ मण्डली हुन्। अनि यो मण्डलीसँग चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ, होइन। अनि यो मण्डलीलाई चाहिँ परमेश्वरले दुलही भन्नुभएको छ। अनि जुन दिन हाम्रो दुलहा अर्थात् येशू ख्रीष्ट बादलमा लिन आउनुहुनेछ, पहिलो थेसलोनिकी 4 अध्यायमा, त्यो दिन चाहिँ भवन चाहिँ ऱ्याप्चर हुँदैन प्रियहरू, भवन चाहिँ उठाइ लगिँदैन, तर तपाईँ र हामी चाहिँ उठाइ लगिन्छ उहाँको दुलहीहरू, जसले चाहिँ पृथ्वीमा हुँदाखेरि येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ। यसकारण हामी जहीँ पनि सङ्गति गर्न सक्छौँ, जहीँ पनि होटलमा गर्न सक्छौँ, रुखको छारीमा गर्न सक्छौँ। आज हामी बाँसे चौरीमा छौँ, यो नै सङ्गति हो। यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ, यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, अनि यहाँ छेउ चाहिँ सङ्गति भइरहेको छ। अनि यो चाहिँ सुन्दर कुराहरू हेर्नुहोस् त, बाइबलमा भएको मण्डली र बाइबलमा लेखिएको सङ्गतिको अर्थ चाहिँ यो हो। जहाँ छेउ परमेश्वरको जनहरू छ त्यो चाहिँ मण्डली हो। जहाँ चाहिँ परमेश्वरको मानिसहरू भेला हुन्छन् र परमेश्वरको कुरा गर्छन्, वचनको कुरा गर्छन् भने त्यो चाहिँ सङ्गति हो। भनेपछि आज हामी बाँसे चौरीमा छौँ, मण्डलीहरू, हामी परमेश्वरको सङ्गति हामी गरिरहेका छौँ। अनि परमेश्वरलाई धन्यवाद होस्। हामी जो कोही पनि होइन यहाँ छेउ भेला भएका छौँ, धेरैजना आज आउनु सक्नु भएन अनि विशेष कारणहरूले गर्दाखेरि, अनि उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। अनि प्रभुलाई महिमा भएको होस्। अनि अब यो सङ्गति पछाडि हामी विशेष खाना बनाउनेछौँ, त्यसपछि सुसमाचार प्रचार गर्नेछौँ, जे जति हाम्रो जिम्मेवारीहरू छ हामी त्यसलाई पुरा गर्नेछौँ। त्यस पछाडि हामी रमाइलो गर्नेछौँ, अन्तिम प्रार्थना गर्नेछौँ, अनि सबै कुराहरू गरेर हामी फेरि यो ठाउँलाई छोडेर आफ्नो घरतिर जानेछौँ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। के छ अरू?